बिपक्षी दलले उठाएका विषयमा सरकार सकारात्मक नभए सडक आन्दोलन गर्ने माओवादी अध्यक्ष दाहालको चेतावनी, राष्ट्र र जनताको पक्षमा आवाज उठाएको दावी। सहकारीको क्षेत्रको समस्या समाधान गर्न अध्यादेश ल्याएको कांग्रेस सभापति देउवाको भनाई, लाखौं बचतकर्ताहरूको रकमको सुरक्षाको ग्यारेन्टी गर्नुपर्नेमा जोड। 3 वर्षअघि निर्माण सम्पन्न भएको डोल्पाको मसिनेचौर बिमानस्थल अझै सञ्चालनमा आउन सकेन। जति सक्दो छिटो उडान सञ्चालन गर्न डोल्पालीको माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याए क्यानडा, मेक्सिको र चिनिया आयातमा नयाँ कर। क्यानडा र मेक्सिकोलाई 25% र चीनलाई 10% आयात शुल्क। र काठमाडौंमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय ट्वान्टी–ट्वान्टी श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार, थाइल्यान्ड 4 विकेटले विजयी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी दलले उठाएका विषयमा सरकार सकारात्मक नभए सडक आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। शनिबार चितवनको भरतपुरमा संयुक्त एम्बुलेन्स चालक संघ नेपाल ट्रेड युनियन संघको 7औं वार्षिक उत्सवको उद्घाटन गर्दै दाहालले विपक्षीहरू एकताबद्ध भएर राष्ट्र र जनताको पक्षमा आवाज उठाएको भन्दै सरकारले आफ्ना कुरालाई गम्भीर रूपमा लिएर सडक आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। उहाँले मुलुकको सुशासन, सामाजिक न्याय, आर्थिक अराजकता विरुद्ध आफू नेतृत्वको सरकारले अभियान नै चलाएपछि सरकार छाड्नुपर्ने अवस्था पैदा भएको बताउनु भएको हो। त्यस्तै उहाँले देशको राजनीति सहज रूपमा अघि बढ्न नसकेका कारण धेरै समस्याहरू सिर्जना भएको बताउनुभयो। उहाँले आफ्नै पहलका कारण शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम अन्तिम चरणमा पुगेको धारणा राख्नुभयो।
अहिले देशको राजनीति त्यति सहज अगाडि गइरहेको अवस्था छैन। यहाँहरू सबैलाई थाहा छ, अघि पनि यहाँ थोरै कुरा आयो। जनयुद्ध जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेको हो, प्रमुख भूमिका खेलेको हो। नेपालको इतिहासमा जनताको तर्फबाट, श्रमिकहरूको तर्फबाट यति ठुलो विद्रोह, यति ठुलो बलिदान र यति युगान्तकारी परिवर्तन कहिल्यै भएको थिएन। त्यसै कारण जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गरेर त्यो दिन राष्ट्रिय बिदा दिने मैले निर्णय गराएको थिएँ।
दाहालले एम्बुलेन्सको क्षेत्रमा सिन्डिकेट अन्त्य हुनुपर्ने लगायत संयुक्त एम्बुलेन्स चालक संघले राखेका 13 बुँदे मागहरूप्रति आफू सकारात्मक रहेकाले सदनमा गम्भीर ढंगले उठान गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी सम्बन्धी अध्यादेशबाट सहकारी क्षेत्रमा देखिएका समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। कंग्रेस सहकारी विभागले शनिबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले सहकारी क्षेत्रमा देखिएका समस्या र विकृति अन्त्य गर्न सरकारले अध्यादेश ल्याएको भन्दै यसबाट समग्र सहकारी क्षेत्रको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। सहकारीमा जम्मा रहेका लाखौं बचतकर्ताहरूको रकम सञ्चालनहरूले अपचलन गरेको भन्दै उहाँले त्यसको सुरक्षाको ग्यारेन्टी गराउनु पर्ने बताउनुभयो। सभापति देउवाले सहकारी क्षेत्रको विकास हुन सके समग्र अर्थतन्त्रकै विकास हुने जिकिर गर्नुभयो।
ती समस्या र समस्या समाधानका लागि विभिन्न कार्यक्रमहरू गरेको थाहा पाउँदा मलाई खुसी लागेको छ। सहकारी विभाग र यससँग आबद्ध साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाले 2016 सालमा अघि बढाउनु भएको सहकारी अभियानको सान्दर्भिकता आज पनि उत्तिकै रहेको छ। करिब 8 खर्बको पुँजी परिचालन, 72 लाखभन्दा बढी नेपाली जनता यस अभियानमा प्रत्यक्ष रूपमा जोडिनु महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधानको प्रस्तावनामा नै अर्थतन्त्रका तीन आधार स्तम्भ सरकारी, निजी र सहकारी हुनेछ भन्ने उल्लेख हुनुले सहकारी क्षेत्रको औचित्य र महत्त्व अझ स्पष्ट भएको छ।
उहाँले अर्थतन्त्रका तीन आधारमध्ये एक सहकारी क्षेत्रको औचित्य र महत्व निकै रहेकाले कंग्रेसले सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउन खोजेको बताउनुभयो। नेपाली कंग्रेसका नेता शेखर कोइराला 15औं महाधिवेशन लक्षित अभियानमा लागेका छन्। यसअघि नै पार्टीको 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका नेता कोइरालाले सुदूरपश्चिम प्रदेशबाट आफ्नो अभियानको प्रारम्भ गरेका हुन्। कंग्रेसभित्र आधा दर्जन शीर्ष नेताहरूले सभापति शेरबहादुर देउवाको उत्तराधिकारी बनेर पार्टीको नेतृत्व हत्याउन खोजेका बेला शेखर कोइराला भने आफ्नो बलबुतामा कंग्रेसको नेतृत्वमा स्थापित हुन खोजेका छन्। अमृत ढकालको रिपोर्ट।
पार्टीको 15औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने घोषणा गरिसकेका नेपाली कांग्रेसका नेता शेखर कोइरालाले महाधिवेशन लक्षित गतिविधि सुरु गरेका छन्। शेखर कोइरालाले औपचारिक रूपमै सातै प्रदेशको कार्यतालिका बनाएर भ्रमण गरिरहेका छन्। सबैभन्दा पहिला आफ्नै गृह प्रदेश कोशी प्रदेशमा आफू पक्षीय नेता कार्यकर्ताको भेला गरेका उनले गत महिना सुदूरपश्चिम प्रदेशको भ्रमण गरेका थिए। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा उत्साहित समर्थन पाएका कोइरालाले अन्य प्रदेशमा पनि त्यस्तै समर्थन पाउनेमा विश्वस्त देखिएका छन्। 14औं महाधिवेशनमा गगन थापाको मात्रै साथ पाएका शेखर कोइरालाले यसपालि संस्थापन पक्षका धेरै नेताहरूको साथ पाएका छन्। शेरबहादुर देउवालाई विधानले आगामी महाधिवेशनबाट विदाई गर्ने भएका कारण पनि संस्थापन पक्षका धेरै नेताहरू शेखर कोइरालासँग नजिकिन थालेका छन्। बालकृष्ण खाँड, एनपी साउद, मोहन बहादुर बस्नेत, भीष्मराज आङदेव्य लगायतका देउवा निकट नेताहरू कोइरालाको पक्षमा खुलिसकेका छन्। महामन्त्री गगन थापा आफै सभापति बन्ने दौडमा होमिँदा अर्का महामन्त्री विश्वप्रकाश शर्मा शेखर कोइरालासँग नजिकिन थालेका छन्। कोइरालाको कोटाबाट मन्त्री बनेका प्रदीप पौडेलले पनि आगामी महाधिवेशनमा कोइरालाको समूहबाट उम्मेदवारी दिने गरी अघि बढेका छन्। सुजाता कोइरालाले यस अघि नै आगामी महाधिवेशनमा कोइराला परिवार एक हुनुपर्ने भन्दै शेखर जिताउ अभियानमा समाहित भइसकेकी छन्।
शेखर दाले पनि मलाई बोलाउनु भयो र शेखर दाले एकदम धेरै मेहनत गरिराख्नु भएको छ। मेरो सम्पूर्ण सपोर्ट हुन्छ, हाम्रो कुनै विवाद छैन, झगडा छैन। र यही ठाउँमा शशाङ्कलाई पनि हामीले ल्याउनुपर्छ, हामी ल्याउँछौँ र यहाँ आउनुपर्छ, उहाँले पनि बोल्नुपर्छ, मैले बोलेको जस्तै, र हामी एकजुट हुनैपर्छ। र हाम्रो बुवाहरूले, हाम्रो हजुरबुवाले जुन सपना देख्नुभएको थियो त्यो सपनालाई पुरा गर्नै पर्छ। त्यो गर्नको लागि अब शेखर दाले त्यो लिडरसिप लिनुभएको छ, त्यो लिडरसिपलाई सबैले सहयोग गरिकन यो मुलुकलाई चाहिँ नि हामीले एउटा निकास दिउँ, राम्रो निकास दिउँ।
14औं महाधिवेशनमा शेखर कोइराला समूहबाट महामन्त्री बनेका गगन थापाले आगामी महाधिवेशनमा शेरबहादुर देउवाको समर्थनमा सभापति बन्न खोजिरहेका छन्। त्यसैले शेखर कोइराला समूह छोडेका गगन थापा यति बेला शेरबहादुर देउवासँग नजिकिन थालेका छन्। 6 महिना अघिसम्म शेरबहादुर देउवाका हरेक कार्यशैलीमाथि चर्को आलोचना गर्ने गगन थापा अहिले भने सत्ता गठबन्धनमा सहयोग गरेदेखि देउवाका सबै कुरालाई समर्थन गर्दै आएका छन्। गगन थापा अहिले यतिसम्म शेरबहादुर देउवा नजिक भएका छन् कि देउवाले 84 सालको निर्वाचनपछि मात्रै महाधिवेशन गर्ने संकेत गर्दा गगन थापाले त्यसै कुराको वकालत गर्दै आएका छन्। यति बेला गगन थापा जसरी पनि शेरबहादुर देउवाको मन जित्ने र 15औं महाधिवेशनमा उनकै उत्तराधिकारी बन्ने र सभापति बन्न खोजिरहेका छन्। पटक पटक गुट परिवर्तन गर्दै महामन्त्री बनेका गगन थापाले अहिले शेरबहादुर देउवाको समर्थनमा बोलेर उनको मन जित्न खोजे पनि देउवाले सहजै विश्वास गर्न सक्ने अवस्था भने देखिएको छैन। कांग्रेसको सक्रिय राजनीतिबाट बिदा लिनुपर्ने बाध्यता भए पनि देउवाले आफ्नो प्रभाव पार्टीभित्र रहिरहोस् भन्ने चाहेका छन्। परराष्ट्र मन्त्री समेत रहेकी श्रीमती आरजू देउवालाई पार्टीभित्र स्थापित गर्नुपर्ने बाध्यता शेरबहादुर देउवालाई छ। त्यसैले आफू निकटका धेरै नेताहरू शेखर कोइराला समूहमा गइसकेको र गगन थापालाई विश्वास गर्दा आरजू देउवा स्थापित हुन नसक्ने बुझेका देउवा पर्ख र हेरको अवस्थामा छन्।
नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकारको आयुबारे विभिन्न अड्कलबाजी भइरहँदा कंग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन बलियो रहेको र 84 सम्मै जाने सन्देश दिएका छन्। सभापति देउवाले नचाहेसम्म सरकार हलचल हुने अवस्था नरहँदा देउवाले पनि गठबन्धनमा थप बल पुग्ने गरी सात बुँदे समझदारीप्रति कंग्रेस प्रतिबद्ध रहेको र सरकारले राम्रो गरिरहेको बताए। संसदको हिउँदे अधिवेशन सुरु भएकै दिन प्रतिपक्ष दल रासोपाले संसदमा अवरोध सिर्जना गरेपछि सरकारको नेतृत्व गरिरहेको दल एमालेलाई कंग्रेसको दरिलो समर्थन हुँदा प्रधानमन्त्री ओली पनि निर्धक्क देखिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकारको आयुबारे विभिन्न अड्कलबाजी भइरहँदा कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन बलियो रहेको र 84 सम्मै जाने सन्देश दिएका छन्। शुक्रबारबाट सुरु भएको संसदको हिउँदे अधिवेशनमा बोल्दै सभापति देउवाले सात बुँदे समझदारीप्रति कांग्रेस प्रतिबद्ध रहेको र सरकारले राम्रो गरिरहेको बताए। हुन त सभापति देउवाले नचाहेसम्म सरकार हलचल हुने अवस्था नरहँदा देउवाले पनि गठबन्धनमा थप बल पुग्ने गरी अभिव्यक्ति दिएका हुन्। कांग्रेसभित्रकै एउटा समूह सरकारको चर्को आलोचनामा लागिरहँदा देउवा गठबन्धनप्रति रक्षा कवच बन्दा यसले प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा सहज तुल्याएको छ।
नेपाली कांग्रेस नेपाली कम्युनिस्ट पार्टी एमाले बीच सात बुँदे सहमति भएर सरकार गठन भएको हो। हामी दुवै दलका साथै अन्य राजनीतिक दलहरू पनि सरकारमा सहभागिता र समर्थन रहेको छ। नेपाली कांग्रेस र एमाले बीचको सात बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा नेपाली कांग्रेस सुदृढ छ। यो सहमति कार्यान्वयन हुनेछ र अन्य सहयोगी राजनीतिक दलहरूको पनि निरन्तर सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु।
संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पनि कांग्रेससँगको गठबन्धन बलियो रहेको बताएका छन्। उनले कांग्रेससँगको गठबन्धनका कारण आफू आत्मविश्वासका साथ संसदमा उभिएर बोल्न सकेको समेत बताए। प्रतिपक्षीहरूले सरकार ढल्छ ढल्नै लाग्यो भनिरहेको भन्दै ओलीले आफ्नो समय व्यर्थै खेर नफाल्न समेत सुझाए। उनले ढले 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 भन्ने गीतलाई सन्दर्भ बनाउँदै यो गीत मनोरञ्जन उत्सवहरूमा सुहाउला, राजनीतिमा नसुहाउने समेत बताए।
सरकार ढल्छ, ढल्नै लाग्यो, पुष मसान्त, माघे सङ्क्रान्ति काट्दैन आदि इत्यादि। एउटा गीत बजारमा अलि ढले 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 भन्ने अलिक प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। सरकार बनाउने र हटाउने थलो यही सम्मानित सदन हो, अन्त कतै होइन। दिन रातै यस्ता हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा, देशका लागि के फाइदा? संसद प्रतिपक्षको हो भनेर, अनि सत्ता पक्षको चाहिँ यो के हो त?
संसदको हिउँदे अधिवेशन सुरु भएकै दिन प्रतिपक्षी दल रासोपाले संसदमा अवरोध सिर्जना गरे। आफ्ना सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधेको दावी गरिरहेका रासोपा सांसदहरूले संसद बैठक सुरु हुने बित्तिकै बोल्ने समय माग्दै अवरोध सिर्जना गरेका थिए। सभामुखले बोल्ने पालो आएपछि बोल्न निर्देश गर्दै बैठक अघि बढाएपछि रासोपाका सांसदहरूले अनौठो हरकत देखाउँदै 15 मिनट आफै बैठक बहिष्कार गर्दै 15 मिनटपछि आफै बैठकमा उपस्थित भएका थिए। प्रतिपक्षी दलहरूले सरकार कमजोर बनाउन मोर्चा नै कसे पनि सरकारको नेतृत्व गरिरहेको दल एमालेलाई कांग्रेसको दरिलो समर्थन हुँदा प्रधानमन्त्री ओली निर्धक्क देखिएका छन् भने सरकार हलचल हुने सम्भावना पनि न्यून देखिन्छ।
माघ 19 अर्थात् तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरी सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएका दिन। 2061 साल माघ 19 गते ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम भएको भन्दै अपदस्थ गरेर आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेका थिए। मुलुकमा जारी सशस्त्र द्वन्द्वलाई देखाएर उनले जनताका मौलिक अधिकार निलम्बन गरे भने प्रमुख राजनैतिक दलका नेताहरूलाई पक्राउ गरी नजरबन्दमा राखे। त्यसैले यो दिनलाई राजसंस्था विरोधीहरूले राजनैतिक कु अर्थात् कालो दिनका रूपमा पनि लिने गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
20 वर्षअघि माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरी शाही सम्बोधन मार्फत सम्पूर्ण राजकीय अधिकार आफ्नो हातमा लिएका थिए। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम भएको भन्दै अपदस्थ गरेर आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेका थिए। तत्कालीन राजा ज्ञानेन्द्रले संसदीय व्यवस्थाबाट बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारलाई हटाई प्रत्यक्ष निरङ्कुश शासन व्यवस्था लादेको हुँदा आजको दिनलाई राजनैतिक अर्थात् कालो दिनका रूपमा सम्झिने गरिन्छ। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्रले मुलुकमा जारी सशस्त्र द्वन्द्वलाई देखाएर उनले जनताका मौलिक अधिकार निलम्बन गरे। मुलुकमा राजनैतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द गराएका थिए भने रेडियोमा समाचार रोक लगाइएको थियो। राजनैतिक दलका नेतालाई नजरबन्दमा राखिएको थियो। उनले आफ्नो शाही घोषणामा भनेका थिए, राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिकता बचाउन, देशमा शान्ति सुरक्षा कायम राख्न, देशलाई कुनै कारणबाट पनि बिग्रदो स्थितिबाट बचाउने जिम्मेवारी पनि हामीमा भएकाले नेपाल अधिराज्यको संवैधानिक रीतिथिति र हामीबाट प्रयोग भइआएको राजकीय सत्ताको प्रयोग गरी बक्सी नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप संविधानको धारा 27 को उपधारा 3 लाई समेत विचार गरी देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरी बक्सेका छौं। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। आगामी 3 वर्षभित्र देशमा शान्ति सुव्यवस्था मिलाई प्रभावकारी सुधार गरेर बहुदलीय प्रजातन्त्रलाई फेरि सक्रिय तुल्याउन अब गठन हुने मन्त्री परिषद प्राथमिकताका साथ लाग्नेछ। त्यसयता दुईवटा संविधान सभाको चुनाव भयो। 2072मा समाजवाद उन्मुख संविधान निर्माण भयो, तर शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रमा हेर्दा जनताको अवस्था अझै सुदृढ हुन सकेको छैन। मुलुकमा राजनैतिक अस्थिरता र भ्रष्टाचार व्याप्त छ। त्यसैले अहिलेका राजनैतिक दलहरूले राजसंस्था फ्याँकेर मुलुकमा ठूलो उपलब्धि हासिल गर्यौं भनेर हर्ष बड्याई गर्नुको तुक नरहेको राजनीतिका जानकारहरूको तर्क छ।
मुलुकमा चाहिँ नि के भन्छन्, जति जुन परिवर्तन भए ती सबै परिवर्तन सकारात्मक परिवर्तन भनेर मान्न सकिने स्थिति छैन। अघि हामी समाजवाद उन्मुख भनेका छौँ, विश्वमा एउटा पनि समाजवाद उन्मुख अथवा समाजवादी देश छैनन् जसले उन्नति गरे होस्, समृद्धिको लागि विकासको लागि केही काम गरे हुन्, सबै गरिबै गरिब छन्। अब हाम्रो रोल अब यहाँ कम्युनिस्टहरूको वामपन्थीहरूको चाहिँ नि वर्चस्व भएको हुनाले होइन समाज संविधानमा राखियो, तर त्यो कसरी जाने, कस्तो किसिमको समाजवाद हो, खालि सामाजिक सुरक्षा भत्ता मात्रै अलिअलि दिएर समाजवाद हुने हो कि शिक्षा स्वास्थ्यमा चाहिँ कुन हदसम्म सरकारले बेहोर्ने हो होइन, जनतालाई के सुविधा दिने र आर्थिक विकास छिटोभन्दा छिटो द्रुत गतिमा कसरी गर्ने, त्यतातिर चाहिँ जानु आजको आवश्यकता हो। धेरै काम गर्न बाँकी छ। त्यस कारणले चाहिँ हामीले गणतन्त्र ल्यायौँ, 61 साल राजाले कु गरेकोलाई देखाइदिउँ भनेर धुमधाम फुर्किएर नाक घेरौँला जत्रो पार्ने चाहिँ नि केही तुक म देख्दिनँ।
नारायणहिटी छोडेर नागार्जुन गएका तत्कालीन राजा ज्ञानेन्द्र अहिले आम नागरिकका रूपमा छन्। यद्यपि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट आजित भएकाहरू अहिले फेरि राजसंस्था पुनर्स्थापनाको नारा लगाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि 3 वर्षअघि निर्माण सम्पन्न भएको डोल्पाको मसिनेचौर विमानस्थल अझै सञ्चालनमा आउन सकेन। जति सक्दो छिटो उडान सञ्चालन गर्न डोल्पालीको माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाए क्यानडा, मेक्सिको र चिनिया आयातमा नयाँ कर। क्यानडा र मेक्सिकोलाई 25% र चीनलाई 10% आयात शुल्क। र काठमाडौंमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय ट्वान्टी–ट्वान्टी श्रृङ्खलामा नेपालले लगातार दोस्रो हार, थाइल्यान्ड 4 विकेटले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। 3 वर्षअघि निर्माण कार्य सम्पन्न भएको डोल्पाको मसिनेचौर विमानस्थल अझै सञ्चालनमा आउन सकेको छैन। त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 7 पहाडामा रहेको उक्त विमानस्थलको कालो पत्रे लगायतका पूर्वाधार निर्माणको काम 2078 सालमै सकिए पनि अझै सञ्चालनमा आउन सकेको छैन। मसिनेचौर विमानस्थल 2051 सालमा शिलान्यास भएर 2052 सालदेखि निर्माण सुरु भएको थियो। जहाँ चढ्ने आशामा रोपनी जग्गा विमानस्थललाई दानमा दिएका पहाडवासीले 29 वर्ष पर्खदा पनि जहाज देख्न अझै पाएका छैनन्।
तत्कालीन जिल्ला विकास समितिका सभापति स्वर्गीय ओमबहादुर बुढाले शिलान्यास गर्नुभएको उक्त विमानस्थल निर्माणका लागि हालसम्म राज्यको 28 करोड 60 लाख रुपैयाँ खर्च भइसकेको छ। विमानस्थल सञ्चालनका लागि आवश्यक सम्पूर्ण पूर्वाधार निर्माणको काम भइसकेकाले जति सक्दो छिटो परीक्षण उडान गर्न स्थानीयले माग गरेका छन्। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दुई पटक परीक्षण उडानको मिति तोके पनि उडान नभएको डोल्पालीको गुनासो छ। निर्माण पूरा भएको लामो समय बितिसक्दा पनि जहाज नआएपछि राज्यको करोडौं रुपैयाँ लगानी भएको मसिनेचौर विमानस्थलका भौतिक संरचना जीर्ण बन्दै गएका छन्। काठमाडौँ उपत्यकामा सवारी साधन प्रदूषण परीक्षण गर्दा झण्डै 32% प्रदूषित भेटिएका छन्। वातावरण विभागले 6 महिना गरेको सवारी साधनको प्रदूषण परीक्षणमा 31.88% सवारीमा प्रदूषित फेला परेका हुन्। विभागले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको समन्वयमा 414वटा सवारी जाँच गर्दा 132वटा प्रदूषण फेला भएको जनाएको छ। जाँचका क्रममा फेल भेटिएका सवारीमा बस, स्कुल बस, सामान बोक्ने ट्रक लगायत रहेको विभागले जनाएको छ। गोरख राउतको रिपोर्ट।
काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै अग्रस्थानको प्रदूषित सहरका रूपमा सूचीकृत भइसकेको छ। शनिबार एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 201 पुगेको तथ्याङ्कहरूले देखाउँछ। 2074 सालदेखि काठमाडौँ उपत्यकाको प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ वातावरण मन्त्रालय, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाको संयुक्त टोलीले मुलुकको मुख्य प्रशासनिक केन्द्रहरूमा गुड्ने सवारी साधनको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेका थिए। जस अन्तर्गत वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेको प्रदूषण परीक्षणमा उत्तीर्ण भएपछि मात्र गाडीमा हरियो स्टिकर लगाउने मापदण्ड बनाइएको थियो। परीक्षणमा असफल हुने सवारी साधनमा रातो स्टिकर र रातो स्टिकर भएका सवारी साधनलाई उत्सर्जन मापदण्ड पूरा गर्न ट्युन गर्नुपर्ने अवस्था छ। तर वातावरण प्रदूषणका कारण यस्तो भयानक अवस्थाबाट गुज्रिरहेको काठमाडौँमा ग्रीन स्टिकर टाँसेर पनि अत्याधिक मात्रामा धुवाँ फालेर गुडिरहेका गाडीहरू छ्याप छ्याप्ती देख्न पाइन्छ। वातावरण विभागले 6 महिना गरेको सवारी साधनको प्रदूषण परीक्षणमा 31.88% सवारीमा प्रदूषित फेला परेका हुन्। विभागले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको समन्वयमा 414वटा सवारी जाँच गर्दा 132वटामा प्रदूषण फेल भएको जनाएको छ। जाँचका क्रममा फेल भेटिएका सवारीमा बस, स्कुल बस, सामान बोक्ने ट्रक लगायत रहेको विभागले जनाएको छ।
एक त अब हिउँदमा वर्षा पनि हुँदैन होइन, अब लामो समय भइसक्यो पानी नपरेको। पानी आउँदाखेरि पानीले चाहिँ हावामा भएको धुलोका कणहरू सबै पोल्युसनहरू चाहिँ बगाएर लैजाने हुन्छ। अर्को कुरा चाहिँ अब चिसो हुँदाखेरि त्यो हावा चाहिँ तपाईँको चिसो हावा चाहिँ तल जमिनको नजिक चाहिँ रहने होइन, धेरै चाहिँ डिस्पर्सन हुन नपाउने, उडेर जान नपाउने। त्यो कारणले गर्दाखेरि के हुन्छ भने यहाँबाट जुन निस्केको प्रदूषणहरू हुन्छ नि, त्यो प्रदूषण चाहिँ माथिसम्म फैलिएर जान पाउँदैन अनि त्यसले गर्दाखेरि चाहिँ प्रदूषण बढी हुन्छ। र अहिले विशेष त बिहान र बेलुकाको समयमा अझ प्रदूषण चाहिँ बढी हुन्छ।
प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सुरु भएको यो अभियान नै असफल भएको विश्लेषण गरिएको छ। सवारी साधन प्रदूषण ऐन 2054ले राजधानीमा धेरै प्रदूषण गर्ने सवारी साधनलाई सिंहदरबारदेखि पुतली सडक चोक हुँदै कमलादी चोकसम्म, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दरबार मार्ग र नारायणहिटी दरबार मार्ग क्षेत्र, महानगरपालिका ललितपुर र भक्तपुर दरबार क्षेत्रमा अत्याधिक धुवाँ निकाल्ने सवारीलाई प्रवेशमा रोक लगाइएको छ। तर राजधानी भित्रिने हजारौं सवारी साधनमा भने प्रदूषण जाँच हुँदैन। त्यसैले पनि सरकारले सवारी साधनको प्रदूषण जाँचलाई प्रभावकारी बनाउन नसकेको सर्वसाधारणहरूको भनाइ छ।
पुराना थोत्रा गाडीहरू यसो हेर्दाखेरि त्यो ठुल्ठुलो धुवाँ फालिरहेको मजाले, त्यो धुवाँ त्यस्ता गाडीहरूलाई न रिपेयर गर्ने, त्यो गाडीलाई बन्द गर्ने सिस्टम पनि छैन हाम्रो कहाँ। मजाले त्यो गाडी चलिरहेको छ एउटा कुरा। दोस्रो के देखिन्छ भने कमसेकम अहिले हामी इलेक्ट्रिक गाडीहरू आइरहेछ, त्यो गाडीहरूलाई सहज रूपमा आउन दिने, त्यो गाडी ट्याक्स त्यो गाडी घटाइदिने होइन, त्यो ट्याक्स घटाउँदाखेरि त्यो गाडीको सम्म आम जनताको पहुँच पुग्छ। त्यसले गर्दाखेरि यो वायु प्रदूषण पनि घट्ने अनि हाम्रो पेट्रोलियम पदार्थको जो आयात भयो यो पनि रोकिने खालको स्थिति हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो प्रदूषण नियन्त्रणको लागि चाहिँ खासै भन्नुपर्दा सरकारले नै उचित कदम चाल्नुपर्छ। किनभने नि जस्तै अब यो अहिले अब यो पेट्रोलियम यो डिजेलबाट जति पनि यातायातहरू चलिरहेछन्, यदि यो यातायातको स्रोत साधनहरूबाट जति पनि निस्किने प्रदूषणहरूले नै जनमानसमा असर परिरहेको छ, यानि कि सबैमा चाहिँ असर परेको छ। जस्तै अब भनौँ न यो घरहरूदेखि लिएर होइन सबै धुवाँ धुलोदेखि लिएर सबै ठाउँमा चाहिँ असर परिरहेछ। यसको लागि चाहिँ राज्यले छिटोभन्दा छिटो सोचेर जस्तै अब विद्युतीय साधनहरू चाहिँ उत्पादन गर्ने हो कि त्यस्तै अब ब्याट्रीबाट चल्नेहरू।
तर प्रदूषण जाँच केही समयदेखि बन्द भए पनि गत महिना मङ्सिरदेखि हप्तामा 2 दिन प्रदूषण जाँच र कारवाही थालिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार निश्चित सडक वा मार्गहरूमा दिनमा 20 देखि 50वटा गाडी चेक जाँच गर्ने क्रममा 20 देखि 12वटा गाडीहरू प्रदूषण फेल भएको भेटिने गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
नेपालको संघीय राजधानी सहर काठमाडौँमा वायु प्रदूषण निकै बढेको छ। पुराना गाडीहरू, निर्माणाधीन सडक एवं निर्माण कार्यबाट उत्पन्न हुने धुवाँ धुलोले काठमाडौँको प्रदूषण नियन्त्रणमा समस्या हुने गरेको छ। शनिबार एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 201 पुगेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीको प्रदूषण नियन्त्रणका लागि कसको भूमिका कस्तो हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो प्रदूषण नियन्त्रण गर्नको लागि त मेन भूमिका चाहिँ यहाँ नगर प्रशासनको हुन्छ अथवा नगरपालिकाको नै हुन्छ। अनि लगभग सकभर पहिलादेखि नै म यहाँ काठमाडौँ आइरहन्छु अनि अहिले यो फेरि पनि एकचोटि आएको छु। पहिलाभन्दा त निकै सुधारै भएको छ, तर पनि अहिले यहाँ पपुलेसन बढी भएको हुनाले प्रदूषण त धेरै नै छ। त्यस कारणले सकभर यो यातायातको जुन साधन छ त्यसलाई प्रायःजसो यो जुन अहिले विद्युतीय माध्यमबाट चल्ने गाडीहरू छन् त्यो चलायो भने झन् राम्रो हुन्थ्यो भनेर मेरो यही सुझाव छ।
ठुलो भूमिका सरकारको नै हुनुपर्छ हैन। सरकारको नीति कार्यक्रम हरेक प्रक्रियामा आउनु पर्यो र त्यस्तै कुरा निर्माण व्यवसायदेखि लिएर व्यक्तिगत रूपमा पनि त्यो खालको एउटा चेतना भयो भने हैन, अनि वायु प्रदूषण नियन्त्रण हुने। व्यक्तिले चाहेर यो सम्भव छैन। ठुलो कुरा राज्यको नीति तथा कार्यक्रमै हुनु पर्यो। त्यो भयो भने मात्र बल्ल सम्भव हुन्छ।
नियन्त्रणै गर्नको लागि त सबै मान्छेहरू सचेत नै हुनुपर्ला। राज्यको भूमिका हुनुपर्छ। राज्यको भूमिका भएन भने केही हुँदैन। अब राज्यले कानुन, राम्रो किसिमको कानुन बनाउनु पर्यो। सहरमा चाहिँ अब फोहोर जताततै गर्न दिनु भएन। जथाभावी गाडीहरू पनि धेरै धुवाँ चल्ने वाला गाडी पनि चलाउनु भएन। आदि आदि हुनुपर्ने हो। अब।
र नेपाल सरकारी यातायात व्यवस्था विभागको चाहिँ भूमिका हुनुपर्छ। थोत्रा गाडीहरू, विशेष गरी थोत्रा गाडी सञ्चालनको कारणबाट पनि धुवाँ धुलो वातावरण प्रदूषण भएको छ। अर्को कुरा चाहिँ नि अहिले चाहिँ नि मौसमको कारणले पनि अब भदौ असोजदेखि अहिलेसम्म पानी बर्सेकै छैन। पानी परेको भएदेखि पनि अब धुवाँ धुलो खुल्थ्यो, केही यो धुवाँ धुलो प्रदूषणबाट केही सहजता हुन्थ्यो।
सरकारले नै उचित कदम चाल्नुपर्छ। किनभने नि जस्तै अब यो अहिले अब यो पेट्रोलियम यो डिजेलबाट जति पनि यातायातहरू चलिरहेछन्, यदि यो यातायातको स्रोत साधनहरूबाट जति पनि निस्किने प्रदूषणहरूले नै जनमानसमा असर परिरहेको छ, यानि कि सबैमा चाहिँ असर परेको छ। जस्तै अब भनौँ न यो घरहरूदेखि लिएर होइन सबै धुवाँ धुलोदेखि लिएर सबै ठाउँमा चाहिँ असर परिरहेछ। यसको लागि चाहिँ राज्यले छिटोभन्दा छिटो सोचेर जस्तै अब विद्युतीय साधनहरू चाहिँ उत्पादन गर्ने हो कि त्यस्तै अब ब्याट्रीबाट चल्नेहरू हुन्छ नि, त्यस्तोबाट त्यो चाहिँ उत्पादन गर्ने हो कि यसको लागि चाहिँ राज्य नै जिम्मेवार भएर अगाडि बढेर यो समस्याको समाधान गर्नुपर्छ।
काठमाडौँको बबरमहल स्थित दुर्गा विनायक मन्दिरमा वार्षिक पूजा सम्पन्न भएको छ। शनिबार बबरमहल स्थित डाफे मार्गका टोलवासीले सामूहिक रूपमा विशेष पूजा तथा होम पूजा गर्दै वार्षिक पूजा सम्पन्न गरेको थियो। टोलवासीका साथै समग्र देशलाई राम्रो होस् भनेर प्रत्येक वर्षको माघ महिनाको अन्त्य उत्तम साहित्यको दिन यस मन्दिरमा पूजा लगाइँदै आएको छ। डाफे मार्गका स्थानीय वासीको पहलमा आयोजना गरिएको धार्मिक कार्यक्रममा उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले समेत उपस्थिति जनाउनु भएको थियो।
पूजा गर्ने, आस्था अनुसारको चाहिँ पूजा गर्ने र पूजाको साथसाथै फेरि चाहिँ कम्युनिटीमा जुन हाम्रो चाहिँ समुदायमा यो चाहिँ जुन एउटा चाहिँ अब भातृत्व जुन हाम्रो चाहिँ बढाउनु पर्ने कार्यमा यस्तो जमघटले चाहिँ गर्दछ। र अब यो महानगरपालिकाको पहिलाको जस्तो रहेन, यो चाहिँ अब चाहिँ महानगरपालिका पनि भइसकेको कारणले गर्दाखेरि, यो तीव्र सहरीकरणको कारणले गर्दाखेरि पनि र यहाँ चाहिँ के हो भन्दाखेरि एकै घरको छिमेकीले चाहिँ छिमेकीलाई चाहिँ नचिन्ने अवस्थामा चाहिँ गइसक्यो। लाइफ यस्तो फास्ट भइरहेछ। अनि यस्तै कम्युनिटीहरूको चाहिँ आफू मिलेर कम्युनिटीसँग चाहिँ उठबस टाइम टु टाइम गर्ने, सल्लाह गर्ने, कम्युनिटीलाई के गर्दाखेरि राम्रो हुन्छ, यो स्थानीय बासिन्दाहरूको माग बमोजिम यहाँ उहाँहरू चाहिँ बसोबास गर्ने थलोमा व्यवस्थित गर्नुको लागि उहाँहरूको डिमान्ड अनुसार जनप्रतिनिधिहरूले त्यसमा चाहिँ साथ दिएपछि त हुँदो रहेछ भन्ने एउटा चाहिँ नमुनाको रूपमा चाहिँ यो भएको छ।
डाफे मार्गका करिब 56 घर धुरीले यहाँ सामूहिक होम पूजा गर्दै आएका छन्। यहाँका स्थानीयले मन्दिरको वार्षिक पूजामा सबै छरछिमेक भेला हुने र आपसी खुसी साट्ने गरेका छन्। स्थानीयको सक्रियतामा हुने पूजाले यहाँको भाइचारा र विकास निर्माणलाई समेत सहयोग पुर्याउने विश्वास लिएको छ।
देशलाई राम्रो होस् भन्ने हिसाबले हामीले वार्षिकी होम पूजा हामीले गरिरहेको। माघ महिनामा साइड हेरेर वर्षेनी पछि हाम्रो चाहिँ होम पूजा हुन्छ।
स्थानीयको सक्रियतामा निर्माण भएको मन्दिरमा विक्रम सम्वत 2069 सालदेखि निरन्तर रूपमा वार्षिक रूपमा पूजा लगाइँदै आएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाए क्यानडा, मेक्सिको र चिनिया आयातमा नयाँ कर। क्यानडा र मेक्सिकोलाई 25% र चीनलाई 10% आयात शुल्क। र काठमाडौंमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय ट्वान्टी–ट्वान्टी श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार, थाइल्यान्ड 4 विकेटले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानडा, मेक्सिको र चीनलाई आफ्नो देशमा भित्रने वस्तुमा नयाँ आयात शुल्क लगाएका छन्। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका अनुसार मेक्सिको र क्यानाडाका लागि समान 25% र चीनका लागि 10% आयात शुल्क लगाएको हो। तर राष्ट्रपति ट्रम्पले क्यानाडामा उत्पादन हुने तेलले कम आयात शुल्क बेहोर्ने र त्यो फेब्रुअरी 28 देखि मात्र कार्यान्वयनमा आउने बताएका छन्। चीन, क्यानाडा र मेक्सिको अमेरिकाका मुख्य व्यापार साझेदार हुन्। गत वर्ष अमेरिकामा भएको आयातमा ती तीन मध्ये देशको हिस्सा 40% थियो। क्यानाडा र मेक्सिकोले अमेरिकी आयात शुल्कको जवाफ दिने चेतावनी दिइसकेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौंमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय ट्वान्टी–ट्वान्टी श्रृङ्खलामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा नेपाल थाइल्यान्डसँग 4 विकेटले पराजित भएको हो। 102 रनको लक्ष्य थाइल्यान्डले 19 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। थाइल्यान्डका लागि नान्नापत खोन्सरोन एङ्केले not out रहँदै सर्वाधिक 60 रन जोडे। नेपालका लागि मनिषा उपाध्यायले 2 तथा कविता जोशी, कविता कुँवर र रुबिना समान 1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 101 रन बनाएको हो। नेपालका लागि कविता र बिन्दु रावलले सर्वाधिक रूपमा समान 25 रन बनाए। जितसँगै दुई खेलमा थाइल्यान्डको 4 अङ्क रहेको छ। दुवै खेलमा पराजित नेपाल अङ्कविहीन छ। आफ्नो तेस्रो खेल नेपालले आइतबार नेदरल्यान्डसँग खेल्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। विपक्षी दलले उठाएका विषयमा सरकार सकारात्मक नभए सडक आन्दोलन गर्ने माओवादी अध्यक्ष दाहालको चेतावनी। राष्ट्र र जनताको पक्षमा आवाज उठाएको दावी। सहकारी क्षेत्रको समस्या समाधान गर्न अध्यादेश ल्याएको कंग्रेस सभापति देउवाको भनाई। लाखौं बचतकर्ताहरूको रकमको सुरक्षाको ग्यारेन्टी गर्नुपर्नेमा जोड।
3 वर्षअघि निर्माण सम्पन्न भएको डोल्पाको मसिनेचौर विमानस्थल अझै सञ्चालनमा आउन सकेन। जतिसक्दो छिटो उडान सञ्चालन गर्न डोल्पालीको माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाए क्यानडा, मेक्सिको र चिनिया आयातमा नयाँ कर। क्यानडा र मेक्सिकोलाई 25% र चीनलाई 10% आयात शुल्क। र काठमाडौंमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय ट्वान्टी–ट्वान्टी श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार, थाइल्यान्ड 4 विकेटले विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।